नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media र आज हामीले तपाईहरूको माझमा माध्यमिक र निम्न माध्यमिक तहको लाइसेन्स जुन अब माध्यमिक तहको यही साउनको अन्तिममा खुल्दैछ त्यस सम्बन्धी हामी तपाईलाई मावि र निमावि संयुक्त अनलाइन परीक्षाको एकदमै सम्भावित सेट लिएर आएका छौँ अध्यापन अनुमतिपत्र लाइसेन्सको। र तपाईले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युबलाई पनि सब्सक्राइब गरेर मात्र भिडियो अन्त्यसम्म हेर्नुहोला। एकदमै सम्भावित प्रश्नपत्रहरू रहेका छन्। यहाँभन्दा अगाडि हामीले शिक्षक सेवा आयोगको मावि, निमावि र प्रावि सबै अनलाइन कक्षा सञ्चालन गरेका थियौँ भने प्राविमा हामीले जम्मा अनलाइन परीक्षा मात्र हामीले सञ्चालन गर्छौँ र अनलाइन परीक्षामा हाम्रो 825 जना सहभागी मध्ये 600 जना पहिलो पत्रमा उत्तीर्ण हुन सफल भएका छन्। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया हामीले अब माध्यमिक र निम्न माध्यमिक संयुक्त अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। जोडिन चाहनुहुन्छ भने तपाईँलाई एक महिनाको लागि मात्र रु 800मा दैनिक अनलाइन परीक्षा साँझ 6 बजे हुन्छ भने त्यसको उत्तर कि राति 10 बजे आउनेछ भने नतिजा भने तुरुन्तै तपाईँले 50वटा प्रश्न सबमिट गरिसकेपछि तुरुन्तै तपाईँको मोबाइलमा नतिजा देखाउनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। तपाईँ 3 जनाको समूहमा भएर आउन चाहनुहुन्छ भने तपाईँलाई मात्र रु 600 रुपियाँ लाग्नेछ प्रति व्यक्ति र तपाईँ एक्लै आउन चाहनुहुन्छ भने 800 रुपियाँ लाग्नेछ एक महिनाको। परीक्षा भने दैनिक साँझ 6 बजे हुनेछ। यो जानकारी गराएँ। र तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ रहेको छ। तपाईँ जोडिन सक्नुहुनेछ। हामी तपाईँलाई केही प्रश्नपत्र राख्दैछौँ, कृपया एकदमै ध्यान दिएर सुन्नुहोला र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। पहिलो प्रश्न रहेको छ, अवलोकनात्मक र अनुकरणात्मक पनि भनिने सिकाइ सिद्धान्त कुन हो? यसको सही जवाफ हो बान्डुराको सिकाइ सिद्धान्त। अर्को प्रश्न रहेको छ, स्थायी शिक्षक नोकरी अभिलेख अद्यावधिक गर्ने निकाय कुन हो? यसको सही जवाफ हो राष्ट्रिय शिक्षक किताबखाना। तेस्रो नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनको शैक्षिक मापनको समानार्थक अर्थ यो भनाइ कसको हो भनिएको छ, थर्नडाइक एन्ड हेगेन रहेको छ। अर्को चौथो नम्बरको प्रश्न रहेको छ, शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समस्याको समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान कुन हो? यसको सही जवाफ हो शैक्षिक अनुसन्धान। यसै गरी अर्को प्रश्न रहेको छ, विवादित कुराहरूमा आपसी समझदारीको विकास गर्ने मिलन बिन्दु पहिचान गर्नका लागि कुन बढी उपयोगी हुन्छ? सही जवाब हो छलफल विधि। तपाईँ जोडिन चाहनुहुन्छ भने मावि निम्न माध्यमिक तहको र माध्यमिक तहको संयुक्त अनलाइन परीक्षा 100% उत्तीर्ण अनलाइन परीक्षा हामीले सञ्चालन गरिरहेका छौँ। यही साउन 20 गतेदेखि तपाईँ नयाँ जोडिनको लागि हामी सुरु गरिसकेका छौँ। सेट 1 देखि जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709मा कल गरेर जोडिन सक्नुहुनेछ र तपाईँले पे भने ई सेवा आइडी अथवा फोन पे गर्न सक्नुहुनेछ। यो जानकारी गरायो। अर्को प्रश्न हामी राख्छौँ तपाईँका लागि, अपाङ्गताको आधारमा कसैलाई पनि भेदभाव गरिने छैन भनी वर्तमान संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? यसको सही जवाफ हो समानताको हक। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयको सिकाइ उपलब्धि राष्ट्रिय परीक्षण कसले गर्दछ? यसको सही जवाफ हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यस्तै गरी अर्को प्रश्न राख्न गइरहेका छौँ, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक। यसै गरी अर्को प्रश्न हामी राख्छौँ तपाईँका लागि, एकदमै ध्यान दिएर सुन्नुहोला। भौगोलिक फाइलिङ गर्ने विधिका फाइदाहरू तलका मध्ये कुन होइनन् भनिएको छ? बढी समय लाग्ने र खर्चिलो विधि। यसै गरी कम्युनिटी शब्द कुन भाषाबाट विकास भएको हो? सही जवाफ हो ल्याटिन। यसै गरी अर्को प्रश्न रहेको छ तपाईँहरूको माझमा हामी राख्न गइरहेका छौँ। अर्को प्रश्न रहेको छ, माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम तलका मध्ये कुन पथमा रहेको छ? यसको सही जवाफ हो एकल। यसै गरी अर्को रहेको छ, शक्ति, जुल र आयतन र यसको के हुन्छ? लिटर हुन्छ। अर्को प्रश्न राख्न गइरहेका छौँ, बालबालिकाको सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? यसको सही जवाफ हो परिपक्वता। यस्तै गरी स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यसको सही जवाफ हो विद्यालयको। यसै गरी बालमध्यमिक विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भयो? 2067 8 को महिना 9 गते। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयमा भएका सम्पूर्ण गतिविधिहरूका कार्य प्रभावकारिताको नेतृत्व कसले गर्दछ? यसको सही जवाफ हो प्रले। अर्को प्रश्न रहेको छ, शैक्षिक योजना तलका मध्ये कुन हो? यसको सही जवाफ हो गाउँ शिक्षा योजना।
अर्को प्रश्न, शैक्षिक सत्र 2078 को एसई परीक्षाको नतिजामा प्रयोग गरिएको अक्षराङ्क पद्धतिमा कतिवटा ग्रेड राखिएको छ? सही जवाफ हो 9वटा। अब हामी तपाईँलाई अन्तिम प्रश्न राख्छौँ, तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। अन्तिम प्रश्न रहेको छ, सार्वजनिक शैक्षिक गुठी सञ्चालनले गुठी उत्तराधिकारी तोक्ने कसको स्वीकृति लिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028ले गरेको छ? शिक्षा मन्त्रालयको। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ रहेको छ, कृपया जोडिन सक्नुहुनेछ। आजको बसाइबाट छुट्टिन्छौँ। हामीले यही साउन 20 गतेदेखि कक्षा धमाधम सुरु गरिरहेका छौँ। अनलाइन इक्जाम भइरहेको छ। यहाँभन्दा अगाडि जोडिनुभएका मित्रहरू पनि जोडिसक्नु भएको छ। तपाईँहरू पनि नयाँ जोडिन चाहनुहुन्छ भने हामी 20 गतेदेखि सेट 1 देखि नै सुरु गर्दैछौँ, कृपया जोडिन सक्नुहुनेछ। हवस्।